ल है साथीहरू, this is the फिलिपिनको मेरो राइस फिल्ड हो। यो चाहिँ आज यसो भिजिट गर्न गएको थिएँ। ठिकै छ, चाहिँ राम्रै रहेछ धान खेती। अब 120 दिनमा चाहिँ यसलाई काट्न बेला हुन्छ। यो रोपेको आज त्यहाँ 20 दिन भयो। 20 दिनमा धानको स्थिति उत्कृष्ट र यहाँ मेरो अहिले चाहिँ 1 बिघा जमिन छ। यो 1 बिघा जमिनमा राम्रै उत्पादन हुन्छ र अहिलेको स्थितिमा धानको स्थिति उत्कृष्ट छ। तपाईँहरूले हेर्नुहोस् र नेपाल र फिलिपिनको खेतको स्थिति चाहिँ कस्तो छ भन्ने कुरो तपाईँहरूले कमेन्ट गरेर जानकारी गराउनुहोला। अहिले राम्रो छ, धानको स्थिति उत्कृष्ट देखियो। यो माथि देखिएको त्यो ठुल्ठुलो धानहरूसम्म हो मेरो यो लट तलदेखि देखिएको यो सबै हो। यो चाहिँ भर्खरै रोपेको आज 20 दिन मात्रै भयो र घाँसहरू अलिकति पलाएको छ, तर यसलाई केही फरक पर्दैन त्यो घाँसले। धानको स्थिति सन्तोषजनकै भएको जानकारी प्राप्त भयो मित्रहरू। यो भिडियो बनाउने क्रममा अलिकति हिन्डुलमा क्यामेरा हल्लिन सक्छ, उत्कृष्ट नहुन सक्छ। यो चाहिँ मेरो आफ्नो निजी सम्पत्ति भएको जानकारी गराउँछु। यो घाम अलिक बढी टल्केको कारणले गर्दा भिडियो उत्कृष्ट नहुन सक्छ। अब यसको लागि चाहिँ क्षमा प्रार्थी भन्न पर्ने हुन्छ। यहाँ चाहिँ अलिकति घाँस झार उम्रेछ, यसको लागि चाहिँ औषधि छर्किनु पर्ने हुन्छ मित्रहरू। यो कृषि पेसा यस्तै हो, अलिकति दुःखै हुन्छ तर आनन्द छ कृषि पेसामा। न कसैको के आउँछ न कसैको के आउँछ, आनन्द आफ्नो पेसा गर्ने हो जिन्दगी। दुईवटा लटमा चाहिँ अलिकति चाहिँ झार पलाएछ, अरू त ठिकै छ। धानको स्थिति राम्रै भएको जानकारी पाइयो मित्रहरू। यहाँ अलिकति चाहिँ मेरो यो अबको 15 दिन पछाडि काट्ने हुन्छ। यो चाहिँ अलिकति पहिल्यै भएको कारणले थियो, यो पनि राम्रै फलेको छ। यो चाहिँ अलिक दिनमा काट्नुपर्ने परिस्थिति बन्छ। यो काटेर फेरि बिउ राख्नुपर्ने हुन्छ। त्यही भएर अलिकति यहाँनिर चाहिँ यो खाली जग्गा राखिराखेको मित्रहरू, यहाँ चाहिँ बिउ राख्नको लागि है। यहाँदेखि देखिएको तल जङ्गलसम्म हो मेरो यो खेती। धानको फसल यो राम्रै छ। अब यसलाई त्यति नराम्रो भन्न मिल्दैन।
अर्ग्यानिक खेतीबाट चामल खानलाई दुखाउँदैन साथीहरू। ल हेर्नुहोस्, यो फिलिपिनको आफ्नो निजी सम्पत्ति हो। यो निजी सम्पत्तिमा यसो आज खेतको भिजिट गर्ने प्रोग्राममा आएको थिएँ र अब तपाईँहरूले मलाई सुझाव सल्लाह र कमेन्ट, लाइक, सब्सक्राइब के के गर्न छ गर्नुहोस्। यो चाहिँ मेरो आफ्नो निजी सम्पत्ति भएको कारण यो चाहिँ हाम्रो मेरो बसोबासभन्दा 3 किलोमिटर टाढा पर्छ यो खेती हो। यतापट्टिको पनि यो डाइरेक्ट सिडिङ गरेको छु, यो ठिकै छ, यतिको नराम्रो छैन। ल तल देखिएको जङ्गलसम्म पर्छ मित्रहरू। यहाँनिर नेपालको 1 बिघाबाट प्लस होला। ल अहिलेलाई राखौँ, धेरै गर्मी छ। धन्यवाद।